तैँले पनि मलाई दुःख दिने नि त।
हामीले यति शान्त गाउँलाई आफैले अशान्ति बनायौँ बहिनी।
लौ दाइ पनि कसरी अशान्ति बनायौँ र? के गरेको छौँ र हामीले?
हामीलाई छाडेर कहाँ जान्छौ गौरव? के तिम्रो मनले मान्छ?
तपाईहरूले मलाई आफ्नै छोरा जस्तो माया दिनुभयो, त्यसैले त मलाई यहाँबाट जान गाह्रो भइरहेको छ।
म त्यो नाथे बिमेसँग निहुरिन जाँदिनँ। कति दिन पालेर राख्दो रहेछ पालोस्, त्यसलाई मैले कसरी नङ्गाउनु पर्छ राम्रोसँग थाहा छ मलाई।
अब कसैलाई केही भनेर फाइदा छैन तुलसा, समयले अर्कै मोड लिइसक्यो।
समयलाई किन दोष दिन्छेस्? समयले कुनै पनि कुरा परिवर्तन गर्दैन, त्यो त आफैले परिवर्तन गर्ने हो।
प्रताप बाबु नमस्कार।
तिमीहरू जस्ता गरिबका सन्तानले मलाई नमस्कार गरिराख्नु पर्दैन। तिमीहरूको नमस्कार खान आएका होइनौ हामी यहाँ। गाह्रो भइसक्यो, छिटो खोल भने।
तपाईँ
एकछिन, यो अपराधीलाई तिमीहरूले छुने होइन। बतासे, रघु, यसलाई यो थामा बाँध्या। साला नाटक गर्छ, उठाउने तान, कति बेर लाग्यो?
प्रताप बाबु, किन यस्तो गर्नुभएको उहाँलाई? उहाँले के गल्ती गर्नुभयो र?
यसले मेरो मान सम्मान इज्जतमाथि लात हान्यो र मेरो परिवारमाथि गिद्धे नजर लगायो।
मेरो बुवाले तपाईँहरूको के बिगारिदिनु भयो? को हो तपाईँहरू?
म यो भीमको काल हुँ। आज तिमीहरूकै अगाडि यसलाई माथि पुऱ्याउँछु, बुझ्यौ नि?
यति ठुलो सजाय दिनलाई मेरो बुवाले त्यस्तो के गल्ती गर्नुभयो? पहिला त्यो त भन्नुहोस्।
मान्छे अपहरण, यसले मेरो छोरा गौरवलाई अपहरण गरेर यो घरमा राखेको छ। यही हो कारण, जति भन्दा पनि वास्तविक कुरा निकाल्दैन।
खुर्क भनिहाल, हाम्रो छोरा गौरव कहाँ छ? निकालिहाल, नत्र राम्रो हुँदैन।
हामी कुनै पनि गौरवलाई चिन्दैनौँ। को गौरवको कुरा गर्नुभएको तपाईँले?
प्रताप, यिनीहरूले सजिलो तरिकाले भन्दैन। अब हामी हाम्रो काम गरौँ।
हेर धनमाया, हामीले सब कुरा थाहा पाइसक्यौँ। अब कुरा लुकाउने कोसिस नगर। खुरुक्क गौरवलाई निकाल, नत्र तिम्रो बुढाको लास देख्नेछौ।
हामीले कहाँबाट निकाल्ने? चिनेका त छैनौँ, यत्तिकै किन आरोप लाउनुहुन्छ हामीलाई?
भीम, म अन्तिम पटक भन्दैछु तँलाई, मेरो छोरो गौरव कहाँ छ? खुरुक्क ननिकाल।
बरु यहाँ मलाई मारे पनि मार, म थाहा नभएको कुरा तिमीहरूलाई कसरी भन्नु?
यो प्रतापले जे चाहन्छ त्यो गरेरै छाड्छ, त्यो त तिमीहरू सबैजनालाई थाहा होला नि, होइन? ल ठिक छ, तिमीहरू सत्य कुरा भन्न चाहँदैन होइन त? अब भीम मर्नलाई तयार हौ तिमी।
ए तेरिका, प्रहरीले जस्तो कति केरकार गरिरहनु भएको प्रताप साहुजी, फेरि अहिले गाउँले थाहा पायो भने अप्ठ्यारो हुन सक्छ, ढिला नगरौँ।
बतासे, तैँले एकदम ठिक भनिस्। जा गर खुकुरीले, यसलाई म यही झम्काइदिन्छु।
नै नै
प्रताप बाबु, के गर्न खोज्नु भएको? त्यस्तो नगर्नु न बाबु।
यिनीहरूको नाटक बढी नै भयो। सायद यसले हामीसँग बदला लिँदैछ पहिलाको कुरामा। यसलाई अहिले हामीले छोड्यो भने पछि हामीलाई गाह्रो पर्छ।
ठिक भन्यो रघु तिमीले। अब तिमीलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ। यस्तै घमण्ड गर्नाले यो गाउँका दुईजनाले ज्यान गुमाउनु परेको थियो। अब तिम्रो पालो, मर्नलाई ठिक पर। अब
नै नै, मलाई नमार। मलाई मारेर के पाउँछौ तिमीहरूले? ए बुढी, ए छोरी, भन्दै आऊ न, मेरो यसमा केही पनि गल्ती छैन भनेर। मलाई छोडिदेऊ, मलाई मारेर के पाउँछौ तिमीहरूले? नै यस्तो
के पाउँछ हामीले? तँलाई मारेर हामीले शान्ति पाउँछौँ भीम। अब मर्नको लागि तयार हो त। तैँले पनि मलाई दुःख दिने नि त।
एकछिन। के गर्नु भएको बाबा यो तपाईँले?
ठुक्क नालायक, तँलाई आफ्नो बाबुआमा भन्दा प्यारो यी गरिबका सन्तान लाग्यो। यो सब के हो तेरो?
यतिका समयसम्म गाउँमा लुकेर किन तमासा देखाइस् गौरव तैँले?
आरती, यस्ता कुलङ्गारलाई यस्तो कुरा सोधेर केही फाइदा छैन। अब
प्रताप, यहाँ बसेर किन समय दियो? जाउँ।
हेर गौरव, जे हुनु भइसक्यो, अब धेरै कुरा नगरिकन त खुरुक्कन हामीसँग घरमा हिँड। कति दिन यो घरमा भत्तो लगाएर बस्छस्?
बाबा तपाईँहरू जानुहोस्, म पछि आउँछु।
भीम, तिमी निकै चलाक भएका रहेछौ। यसको हिसाब किताब म पछि गर्नेछु। म यही गाउँमा हुन्छु। अब यो गाउँका मान्छेले कुनै पनि चलाकी गर्न पाउँदैन। हिँड आउँछु, हिँड।
दाइ, के भयो तपाईँलाई? किन यसरी बाहिर बसिरहनु भएको? सन्चो भएन कि के हो?
के हुनु बहिनी, गाउँमा दिन दहाडै मान्छे हराउन थालिसके। अब गाउँ पनि असुरक्षित हुन थाल्यो। अब भीम काकाको पनि अहिलेसम्म केही अत्तोपत्तो छैन।
हामीले मात्र यसरी तनाव लिएर हुन्छ र दाइ? एकचोटि सबै गाउँलेहरू भेला गरेर यो विषयमा छलफल गरौँ न।
गाउँमा पनि को नै छ र बहिनी? अलिकता जाने बुझेका युवा जति सबै विदेश छन्। अब गाउँमा त उही बुढापाका त हुन् नि।
हेर्नुहोस् दाइ, हामी यसरी चुप्पो लागेर बस्यौँ भने पछि हामीलाई नै गाह्रो पर्न सक्छ।
हामीले यति शान्त गाउँलाई आफैले अशान्ति बनायौँ बहिनी।
लौ दाइ पनि कसरी अशान्ति बनायौँ र? के गरेको छौँ र हामीले?
त्यस्तो होइन बहिनी, भिन काकाले त्यो गौरवलाई यसरी जानकारी नै नगराई आफ्नो घरमा राख्नु हुँदैन थियो। काकाले ठुलो गल्ती गर्नुभयो।
हामीले यस्तो बेलामा काकालाई साथ दिनुपर्छ दाइ, कुनै पनि कुरा निकाल्नु हुँदैन। यसमा काकाको पनि के दोष? जङ्गलबाट अचेत अवस्थामा गौरवलाई भेटाएर लिएर आउनु भएको रे। यस्तो अवस्थामा सहयोग गर्दा नराम्रो हुन्छ र?
सहयोग गर्नु त राम्रो कुरा हो, तर जे जे भएको थियो त्यो कुरा घरमा बताउनु पर्थ्यो। त्यति गरिदिएको भए आज यो दिन आउने थिएन।
त्यो त हो दाइ। अनि दाइ, गौरव त तपाईँको साथी हुनुहुँदो रहेछ, कसले के गरेको रहेछ?
कसले हुनु नि, उसैको सौतिनी आमाले गुन्डा लगाएर मार्न लगाएकी हो। धन्न ठुलो कालले बाँचेछ।
आफ्नै आमा नभए पनि त्यतिसम्म त गर्न नहुने थियो। कस्तै पापिनी रहेछ। यसमा केही न केही कारण त लुकेको हुनुपर्छ दाइ।
खै अर्काको घरको बारेमा के थियो कस्तो थियो कसरी थाहा पाउनु भयो, छोडिदियो यो कुरा। अनि त्यो गौरव कहाँ गयो त, देख्दिनँ त।
एकपटक तुलासाकोमा जान्छु भनेर जानुभएको छ। सपना पनि नराम्रो देखे भन्दै हुनुहुन्थ्यो।
ए ल ल, त खाना बनाउँदै गर, म एकछिन यसो गाउँतिर डुलेर आउँछु है।
हुन्छ, छिटै आउनुहोस् है।
ल।
होइन के हो धनमाया भाउजू होइन?
हो नि।
मेरो भाउजू नमस्कार।
नमस्कार बाबु, नमस्कार। अनि आराम हुनुहुन्छ बाबु?
आरामै छु म। अनि हजुर सन्चै हुनुहुन्छ?
ठिक छु म। हजुरलाई?
म पनि एकदम ठिक छु भाउजू। दाइको हालखबर त ठिकै छ नि भाउजू। दाइ कहाँ हुनुहुन्छ आजभोलि?
बाबु दाइलाई नि सन्चै छ। कता हुनु नि, घरतिरै हुनुहुन्छ।
ए म त हजुरकै घरतिर जाउँ भनेर हिँडेको थिएँ भाउजू, हजुरले त यहीँ बारीमै भेट भयो।
त्यस्तो घरतिरै आउनु पर्ने के काम थियो होला बाबुको?
के हुनु र भाउजू, सहरमा छोराहरूले एउटा टुक्रो जग्गा लिने विचार गरेछन्। थोरै पैसा पुग्नु भएको थियो, त्यही भएर तपाईँहरूसँग अलिकति ऋण मागौँ कि भनेर आएको नि।
लौ के भन्नुभएको बाबुले? यो त सारासर जानी जानी बुझ पचा जस्तो पो भयो त। थाहा छैन र तपाईँलाई हाम्रो अवस्था?
त्यस्तो होइन भाउजू, मलाई नराम्रो नसोच्नु न, म अरू जस्तो मान्छे होइन नि। म तपाईँहरू कहाँ ठुलो आश बोकेर आएको छु भाउजू। केही महिनाको कुरा न हो, छ भने दिनुहोस् न, म तिरिहाल्छु नि।
आफू त अर्काको जमिन कमाएर खान परेछ, वर्षभरि दुःख गर्यो, यसो दुई चार मुरी आउँछ, त्यही पनि आधा साउलाई दिनु पर्यो, आधामा जेन तेन गुजारा चलाएका छौँ। कहाँ छ र, केबाट आउँछ र हाम्रो? अनि हजुरलाई हामीले कसरी दिने ऋण? छैन कृष्ण बाबु, हामीसँग फुटेको कौडी छैन। हामी जस्तो गरिबसँग कहाँ हुन्छ र? बनाएर बन्ने कुरो भएन के अरे। बरु जानुहोस् न धनीमनीहरूसँग ऋण माग्नुहोस्, उनीहरूसँग हुन्छ, देलान्।
भाउजू तपाईँले मलाई यहाँ जानु उहाँ जानु भनेर सिकाउनु पर्दैन के, म अन्त जाने भए तपाईँहरू कहाँ किन आउनु पर्थ्यो र? सिधै दिन्न भन्नुहोस् न भाउजू, किन नाना थरीका कुरा गर्नुहुन्छ?
बाबु किन रिसाउनुहुन्छ र?
नभएपछि छैन भन्ने त हो नि, भए दिने त हो, नभए के दिने?
हो, चाहिएन तपाईँहरूको पैसा मलाई, गएँ म।
कस्ता कस्ता मान्छे हुन्छन् है। मलाई यहाँ पैसा भएको भए मैले छड्के तिलरी लाउँथेँ, यिनलाई ऋण दिन्थेँ र ऋण भन्दै के हो के हो, हेपेको हो कि गरिब देखेर अति गर्ने के गर्न पनि गाउँका मान्छेले त अति गर्ने।
गौरव, तपाईँ ठिक त हुनुहुन्छ? यस्तो हतार हतार गरेर मलाई किन यहाँ बोलाउनु भएको?
गौरी, म आज जीवन र मरणको दोसाँधमा परेको छु। सायद अब हाम्रो भेट हुँदैन होला।
गौरव, तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ मसँग? के भयो छिटो भन्नुहोस् न।
गौरी, हामीले आजसम्म रचेका योजनाहरू सबै छिन्नभिन्न भए। हाम्रो जीवनको कथाले अर्कै मोड लिएको छ। आज मलाई खोज्दै मेरो बुवा र मम्मी मै बसेको घरमा आइपुग्नु भयो।
ला हो र, अनि बाबाले के भन्नुभयो त? अब के हुन्छ?
बाबाको र मेरो दोहोरो कुरा भएन, तर बाबाको रिसले सीमा नागिसकेको थियो। म माथि घटेको घटना भन्नै सकिनँ।
गौरव, आफ्नो परिवारसँग भेट हुनु त राम्रो कुरा हो। अनि बाबाले के भन्नुभयो त? घर जाम भन्नु भएन?
भन्नुभयो, तर म अहिले आउँदिनँ, पछि आउँला भनिदिएँ। किनकि म यो गाउँ र तिमीहरूको ऋणी छु। मलाई अहिले बुवा आमा भन्दा पनि ठुलो भीमबा र आमा हो।
गौरव, तपाईँले यस्तो भन्नुहुन्न। बाबुआमा भनेको बाबुआमा नै हुन्।
जुन बेला मलाई बाबाको आवश्यकता परेको थियो, सौतिनी आमाको कारणले रातो दिन रोएर बस्नु परेको बेला, त्यो बेला बाबा किन बोल्नु भएन? म मरिसकेको मान्छे आज बाँचेको छु। यो सबै बिर्सेर के म घर जाउँ?
सबै कुरा एकैचोटि मिल्दैन गौरव, तर सुरु त गर्नुपर्छ नि। म पनि त्यो परिवारसँग नजिकै छु।
म घर जाँदिनँ र यो विषयमा कसैको कुरा पनि सुन्नेवाला छैन।
त्यसो भए तपाईँ आफ्नो बाउबाट मात्र होइन, आफ्नो भविष्यबाट पनि भाग्दै हुनुहुन्छ?
म भागेको होइन गौरी, मैले आफूलाई जोगाउने कोसिस गरेको हुँ। तिमीलाई थाहा छैन गौरी, मेरो बाबा कस्तो हुनुहुन्छ भनेर। उहाँले जे चाहनुहुन्छ त्यो गरेरै छाड्नुहुन्छ। गौरी, यो हाम्रो मायाको नजर उहाँले थाहा पाउनुभयो भने हामी सिधै सकिन्छौँ।
त्यसो हो भने तपाईँ आफ्नो बाउसँग लड्ने होइन, मसँग छुट्ने कुरा गर्दै हुनुहुन्छ?
म तिमीलाई दुःख दिन चाहन्न गौरी, मेरो कारणले तिम्रो मन नदुखोस्।
तर दुःख दिइरहनु भएको छ। ल ठिक छ, यदि तपाईँलाई लाग्छ कि म तपाईँको समस्याको कारण हुँ भने म आफै टाढा भइदिन्छु।
गौरी, मैले यस्तो भन्न खोजिरहेको छैन, मेरो कुरा त बुझ्ने कोसिस गर।
म बुझ्छु गौरव, माया नजिक भएर होइन, कहिलेकाहीँ टाढा भएर पनि बुझ्नुपर्छ।
एकछिन गौरी, म तिमीलाई असाध्यै माया गर्छु। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। बस मैले भन्न मात्रै नसकेको हुँ।
म पनि, तर माया मात्र पर्याप्त हुँदैन।
भयो तँलाई? किन आँखाभरि आँसु पारेर हिँडिछस् त?
खासै केही होइन, हेर्न आँखामा धुलो परेछ त्यही भएर आँसु आयो। अनि त कता हिँडिस्?
मलाई किन कुरा लुकाउँछस्? तँलाई भएको के हो? सत्य सत्य भन्।
अब कसैलाई केही भनेर फाइदा छैन तुलसा, समयले अर्कै मोड लिइसक्यो।
समयलाई किन दोष दिन्छस्? समयले कुनै पनि कुरा परिवर्तन गर्दैन, त्यो त आफैले परिवर्तन गर्ने हो।
अब परिवर्तन सम्भव छैन तुलसा। म एउटी आमा बुवा नभएकी टुरीले कसैको माया पाउँछु भनेर हिँड्नु नै बेकार थियो।
तेरो मतलब कि गौरवसँग झगडा भयो?
मैले उसँग झगडा गर्नलाई म उसको को हो र? चिन्दै नचिनेको मान्छेसँग म किन झगडा गर्नु?
तैँले मलाई केही नभने पनि तेरो अनुहारले केही न केही बताउँदैछ, पक्कै पनि केही भएकै हुनुपर्छ।
भयो, छाडिदे तुलसा। हामी जस्तो गरिबले धनी मान्छेसँग माया लगाउन खोज्नु नै गलत रहेछ।
गौरवलाई त्यस्तो नभन्न, गौरवले तँलाई धेरै माया गर्छ, उसले आफ्नै बाध्यताको कारणले गर्दा नभनेको मात्रै हो।
कसैले मलाई केही भनिबस्नु पर्दैन, सबै थाहा छ मलाई। अब म कसैको चासो गर्दिनँ। ल म अहिले गएँ।
कस्तो दुखिरहेछ बुढी, न बस्न सकिन्छ, न उठ्नै सकिन्छ, न सुत्नै सकिन्छ। कस्तो गाह्रो हो। यी पापीहरूले लात्तै लात्ताले हिर्काएका छन्।
मैले तपाईँलाई पहिले नै भनेको त हो नि, यस्तो दिन आउँछ भनेर, मान्नु भएन। अहिले यस्तो भोग्न पर्यो। अरे जताततै निलडाम छन्,
आए कहाँनिर यहाँनिर त झन् जुत्तै जुत्ताले हिर्काएका छन्, कहाँनिर के भएको छ?
यी यहाँनिर निलै छ।
मलाई मात्रै सरापिरहन्छस्, मलाई यस्तो होला भन्ने के थाहा?
हेर्नुहोस् बुढा, यो दुनियाँ संसारै यस्तै हो, गुण गर्ने जमानै छैन आजकलका मान्छेलाई।
हामीले के नै गरेका थियौँ र तिनीहरूलाई? त्यस्तो अवस्थामा परेको मान्छेलाई बचाएका त थियौँ नि, कुरा नै नबुझिकन यस्तो गर्यो मलाई। कस्तो दुखिरहेछ।
हामीले त्यो बाबुलाई हाम्रो घरमा राख्नु नै गलत भएछ, बेकारमा राखिएछ।
हुन्थ्यो बुढी, हामीले गरेको धर्म कहीँ जाँदैन, बुझिस्?
भीम काका, तपाईँ अनि काकी, काका घरमा कहिले आउनुभयो? काका घरमा आउनुभएको कुरा हामीलाई केही खबरै गर्नु भएन। अनि निलडामै निलडाम छ त, होइन? के भयो तपाईँलाई?
प्रकाश, म त ठुलो कालबाट बचेँ नि, झन्डै मारेनन् ती सामन्तीका सन्तानले।
काका, यो तपाईँ के भन्दै हुनुहुन्छ? यस्तो हालतमा कसले पुर्यायो तपाईँलाई? मलाई भन्नुहोस् काका, बिना कारण यसरी कसैलाई यातना दिन मिल्छ? यो घटना कसरी भयो?
म बिहान पानी लिन जान भनेर गाग्री लिएर यसो के आँगनमा मात्र टेकेको थिएँ, एक्कासी आँखा छोपेर कर्या पुरुप पारेर धोक्रामा हालिहाले। त्यसपछि त मैले केही पनि थाहा पाइनँ बाबु।
यस्तो बुढो मान्छेलाई निकै यातना दिएछन् नि ती पापीहरूले। सबै यो त्यही गौरवका कारणले भएको हो बाबु।
ए, भनेपछि त्यो गौरवलाई खोज्न आउने मान्छेले यतिसम्म गरेका तपाईँलाई? यतिसम्म हुँदा यसो गाउँतिर हल्ला खल्ला गर्नु पर्दैन तपाईँले?
मैले कसरी हल्लाखुल्ला गर्ने प्रकाश? ती मान्छेहरूले त्यो प्रतापलाई पनि बोलाएका रहेछन्, झन्डै मलाई दुई टुक्रा पारेका नि।
प्रकाश बाबु, जङ्गलमा कति यातना दिए होलान् तिनीहरूले, घरमा आएर पनि धन्नै मारेनन्। धन्न समयमा गौरव आएर।
हेर्नुहोस् काका, अब यसरी हामी चुप लागेर बस्नु हुँदैन। अब बोल्ने पालो त हाम्रो हो। तपाईँलाई धेरै गाह्रो भएको रहेछ, अहिलेलाई आराम गर्नुहोस्। काकी, काकाको राम्रो ख्याल गर्नु है।
हुन्छ,
अब काका घरमा आउनुभएको कुरा बहिनीलाई पनि त खबर गर्नु पर्यो। ल अहिले म जान्छु, आराम गर्दै गर्नु ल।
ल बाबु राम्रोसँग जाऊ है।
ल
खै हात ल्याउनु त।
ल बिस्तारै मारे, असाध्यै दुखिरहेछ।
मालिक साहब, एउटा कुरा भन्छु, रिसाउनु त हुन्न नि?
के कुरा हो भन्न? राम्रो कुरा रहेछ भने किन रिस हुनु पर्यो, नराम्रो कुरा रहेछ भनेदेखि भेट्छस् बाघे झ्याप।
मैले एउटा कुरा फिट्टिकै बुझिनँ हजुर, हामीले गौरवलाई किन घरमा नल्याएको?
तिमीले सही भन्यौ बतासे बाबु, हामीले गौरवलाई त्यहाँ छोड्नु हुँदैन थियो। अब झन् हामीलाई गाह्रो पर्छ।
हामीलाई किन गाह्रो हुनु नि? हामीले कसको के बिगारेका छौँ र? कति दिन त्यो भीमेले पालेर राख्दो रहेछ, म पनि हेर्छु नि।
तपाईँलाई अलिकति पनि समाजको डर लाग्दैन है? भोलि गाउँभरि कुरा काटेर बसी खप्नु हुँदैन। खुरुक्क नबोलाउनु त्यो गौरवलाई।
हो हजुर, यो समाजमा हजुरको धेरै मान सम्मान छ। भोलि त्यही कारणले गर्दा तपाईँको आफ्नो शिर झुक्न सक्छ। त्यसैले तपाईँले धेरै घमण्ड नगर्नु होला हजुर।
मैले त्यसलाई आजसम्म कुनै पनि कुराको कमी हुन दिएको थिइनँ, तर त्यसले मेरो नाक काट्ने काम गरिरहेको छ। अब मलाई त्यसको कुनै पनि मतलब छैन, जेसुकै गरोस्।
मैले तपाईँलाई पहिला नै भनेको, छोराछोरीहरूलाई छाडा छोड्नुहुन्न, तहमा राख्नुपर्छ भनेर। मैलाई नै खाउला जस्तो गर्नुभयो। सौताको व्यवहार नदेखा भनेर रातो दिन सराप्नुभयो मलाई। बल्ल चाल पाउनुभयो होला नि। अब
आलो घाउमा नुनचुक छर्किने काम नगर है त। तैँले त्यस्तै व्यवहार गरिदिस् त मैले के गरौँ?
पहिला जे जे भए पनि अब चाहिँ गौरवलाई यही घरमा बोलाउनु पर्छ, नत्र गाउँ समाजले हेप्छन्।
म त्यो नाथे बिमेसँग निहुरिन जाँदिनँ। कति दिन पालेर राख्दो रहेछ पालोस्, त्यसलाई मैले कसरी नङ्गाउनु पर्छ राम्रोसँग थाहा छ मलाई।
तपाईँ धेरै घमण्ड नदेखाउनु, कहिलेकाहीँ नसोचेको पनि घटना घट्न सक्छ। हामीले कहिल्यै सोचेका थियौँ गौरव यसरी हराउँछ भनेर?
तैँले मलाई सिकाइराख्नै पर्दैन, सबै कुरा मलाई थाहा छ। कति प्यार प्यार गर्नु पर्यो। अनि बतासे, तेरो काम भनेको चाहिँ भोलिदेखिबाट त्यो गौरव र भीम अनि यो गाउँको बारेमा सबै कुरा बुझ्ने।
भोलिदेखि नै लागिहाल्छु, तपाईँ पिरै नलिनु न।
आज बिहानको कुरा मेरो मनबाट हट्दै हटेन। त्यो प्रतापको व्यवहारले मलाई फिटिक्कै मन परेन।
तँलाई थाहा छ त बुढी, त्यो मान्छे चुप बस्ने खालकै होइन।
बुबा, गौरवले पनि निकै कडा कुरा गरे, भोलि कतै नराम्रो त हुने होइन?
गौरव, तिमी आयौ? अनि कहाँ गएका थियौ?
बिहानको कुराले एकदमै तनाव भएको थियो, त्यही भएर एक्लै बस्न मन लागेर माथि डाँडामा गएर बसेको बुवा।
बिहानको कुरा दिमागबाट निकाल बाबु, रिसमा बोलेका कुरा कहिल्यै ठिक हुँदैनन्।
आमा, म रिसाएको छैन, म त झन् ढिला गरेर बोलेको हुँ। म समयमा नआइपुगेको भए सोच्नुहोस् त के हुन्थ्यो।
गौरव, तिमीलाई साँच्चै घर जान मन छैन हो?
त्यो घर मेरो लागि कहिल्यै थिएन तुलसा दिदी।
त्यो त केवल सुनको पिन्जडा थियो।
तर गौरव, बाउ आमा भनेको बाउ आमा नै हुन्। उनीहरूको मन दुखाउन हुँदैन तिमीले।
बाउ हुन् भन्दैमा डर देखाएर साङ्लोले बाँधेर राख्नु होइन, माया देखाएर साथ दिनु हो। तर बुवा, मैले त्यो साथ कहिल्यै पाउन सकिनँ।
बाबु, अब तिमी के गर्छौ त?
आमा, अब म यहाँ बस्न पनि सजिलो छैन। मलाई पल पलमा खतरा छ।
अब त्यसो हो भने के गर्ने त गौरव?
म यहाँबाट पनि निस्केर अन्तै जानुपर्छ। मैले तपाईँहरूलाई दुःख दिनु हुँदैन।
हामीलाई दुःख? के भनेको गौरव तिमीले? यस्तो अवस्थामा कहाँ जान्छौ?
जहाँ मलाई कसैले पनि चिन्दैन त्यहाँ म आफ्नै नामले बाँच्न सक्छु।
हामीलाई छाडेर कहाँ जान्छौ गौरव? के तिम्रो मनले मान्छ?
तपाईँहरूले मलाई आफ्नै छोरा जस्तो माया दिनुभयो, त्यसैले त मलाई यहाँबाट जान गाह्रो भइरहेको छ।
तिमीलाई हामी यति ठुलो सहयोग गर्यौँ, तिमीलाई जोगायौँ, तिमी चाहिँ फेरि हामीलाई छोडेर जाने कुरा गर्छौ? बरु घर जाऊ।
म यहाँ बसेँ भने तपाईँहरू र यो गाउँलाई नै खतरा हुन सक्छ, त्यसैले म यहाँ बस्नु ठिक छैन।
गौरव, अब तिमीले भागेर समस्याको समाधान हुँदैन। राम्रोसँग विचार गर।
म तपाईँहरूलाई गाह्रो पर्ने काम कदापि गर्दिनँ बुवा। जे परिआइपर्छ मै समाधान गर्छु।
होइन, तपाईँ अहिलेसम्म सुत्नु भएको छैन? अघि नै सुत्नु पर्दैन, झन् गाह्रो भएको मान्छे बेलैमा सुत्नुपर्छ।
खै सुताइ पनि के गति होला र, आफूलाई ओछ्यान फेरेपछि निन्द्रा फिटिकै लाग्दैन। के छ,
मैले सहरमै फर्क्यौँ भनेको त हो नि, तपाईँले नि नमान्नु भएको होइन?
यतिका समयपछि हामी गाउँमा आएको, केही समय यहाँ बसेर यहाँको चालामाला बुझ्नु परेन?
के चालामाला बुझ्नुहुन्छ तपाईँले? आफ्नै छोरालाई त घरमा फर्काउन सक्नु भएन।
मैले नसकेको होइन, कति दिन त्यहाँ बस्दो रहेछ हेर्न मात्र खोजेको हो।
अब त्यो भिमेले गाउँभरि फुक्दै हिँड्छ, हामीले कसरी मुख देखाएर हिँड्ने हो कुनि?
हामीले मुखै देखाउन नहुने के चाहिँ गल्ती गरेका छौँ र? जानै जाने गौरवलाई त्यहाँ लगेर राखेको होइन क्यारे?
गाउँलेलाई यस्तो कुराको के मतलब? कुरा काट्न पाएपछि काटिहाल्छन्।
कुरा काटे पनि मलाई केही फरक पर्दैन। ल सुतौँ अब। पनि कस्तो हो यो, यता त उता छैन,
अनि बत्ती बाली बाली सुत्ने कि मारेर सुत्ने हो त नि?
पर्दैन निभाउनु, मलाई निन्द्रा लाग्दैन।
होइन, यो के अचम्म हो? मारेर फालेको मान्छे कसरी गाउँमा आइपुग्यो? ती केटाहरूले मलाई नराम्रो गरी झुक्क्याएछन् नि। धन्न पुरा पैसा दिइन रहेछ र आनन्द भयो। भोलि फोन गरेर सबै कुरा बुझ्छु।
अनि थाहा भइहाल्छ नि। काम गर्न नसक्नेले किन जिम्मा लिनु? अब मैले अर्को चाल नचली भएन। यो गौरवलाई मैले अब यही गाउँमा सिद्ध्याउनुपर्छ। अब म सियो भएर पस्छु र फाली भएर निस्किन्छु।
धनी गरिब कस्तो समाज, सागर भन्दा गहिरो। घरमा पीडा वनमा पीडा, जीवन भो पहिरो। पक्षपातमा गाँझिएको हाम्रो समाज जगत, कालो निलो हुन्न हजुर, एउटै बग्छ रगत। बाबु आमा छोरा छोरी सबैका हुन् एउटै, जुनै धर्म माने पनि पुज्ने हामीले देउतै। खाने भात बस्ने साथ जाने त्यही घाट, फरक हुन्न बिताउने हाम्रो दिन रात। मूर्ख बन्छ त्यो मान्छे चञ्चल छ नि पैसा, मायामा नै सुन्दर छन्